नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला दुईवटा ठूला कम्युनिस्ट पार्टीहरू माओवादी केन्द्र र नेकपा एमालेका बीचमा अन्तत पार्टी एकीकरण भएको छ। चुनावी गठबन्धनबाट सुरु भएको उनीहरूको संयुक्त यात्रा पार्टी एकीकरणकै चरणमा पुगे पछाडि यसलाई खास गरी प्रतिपक्षी नेपाली कंग्रेसले कसरी हेरेको छ त? कांग्रेस आफैले एक महिना भन्दा लामो केन्द्रीय समितिको बैठकमा हारको जिम्मेवारी कसले लिने भन्ने टुङ्गो लगाउन नसकेको अवस्थामा र जनअभिमतका हिसाबबाट पनि कंग्रेस पछाडि परेको अवस्थामा फेरि दुईवटा कम्युनिस्ट पार्टीहरू अब एक भएर जनताकोमा र सरकार चलाउने चरणमा प्रवेश गर्दा यसलाई कांग्रेस नेता गुरुराज घिमिरेले कसरी हेर्नु भएको छ भनेर आजको कुराकानीमा हामीले उहाँलाई निम्ताएका छौँ। गुरुजी, स्वागत छ।
हजुर, धन्यवाद।
अब त तपाई जस्ता कांग्रेसका युवाहरूलाई त दुईवटा चुनौती भयो। पार्टीभित्रकै नेतृत्व जो जड भएर बसेको छ र पार्टीभित्रकै नेतृत्व जसले हारको जिम्मेवारी समेत लिन स्वीकार गर्दैन, त्योसँग लड्न त परेको थियो। अहिले पछिल्लो दिनमा तपाईँहरूको कमर कसाई अलि बढी त्यसमा थियो। अब त दुईटा कम्युनिस्ट पार्टीहरू एक भएर उनीहरू भीमकाय बनाएका छन्, उनीहरूसँग पनि लड्नु पर्यो। अब कोसँग लड्ने पहिला?
अब यो पार्टीभित्रको कुरा चाहिँ लड्ने भन्दा पनि आन्तरिक व्यवस्थापनलाई सुदृढ बनाउने र पार्टीभित्रका कमी कमजोरी हटाउने, चाहे ती नेतृत्वका कमी कमजोरी हुन् अथवा सङ्गठनभित्रका कमी कमजोरीहरू हुन्, त्यसलाई हटाउने, हटाएर चाहिँ पार्टीलाई चाहिँ गतिशील पार्टी, कामकाजी पार्टी र आफ्नो उद्देश्यमा केन्द्रित, लक्ष्यमा केन्द्रित पार्टी बनाउने, नेतृत्वलाई पनि त्यसैमा केन्द्रित गर्ने भन्ने एउटा विषय थियो हाम्रो जिम्मेवारी।
तर त्यो त तपाईँहरूले गर्न सक्नु भएन।
अब कोसिस
मङ्सिर 21बाट आजको दिनसम्म हेर्दाखेरिमा तपाईँहरूको त सम्पूर्ण रूपमा खास गरी 6 भाइको उद्देश्य त त्यही थियो नि, होइन?
होइन, हामीले केन्द्रीय कार्य समितिको लामो बैठकमा पनि आफ्ना विचारहरूलाई राख्यौँ, हामीले बोलेर पनि राख्यौँ, हामीले दस्तावेजको रूपमा पनि राखेका छौँ।
तर उहाँले सुन्नु भएन।
र एउटा निर्णय गर्दा एउटा पोजिटिभ कुरा, सकारात्मक कुरा के भएको छ भने केन्द्रीय समितिमा उठेका विषयहरूलाई विमर्श गर्दै अगाडि बढ्ने, छलफल गर्दै अगाडि बढ्ने भनेको छ। अब हामीले राखेका कुरा चाहिँ तत्कालको निर्वाचनको विषय मात्रै राखेका छैनौँ। हामीले चाहिँ इतिहासको समीक्षा पनि गरेका छौँ, अहिलेको कमजोरी पनि औँल्याएका छौँ र अब कसरी जाने पनि भनेका छौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ आगामी दिनमा पनि छलफल गर्दै हामी लिएर जान्छौँ। एउटा पाटो यो भयो। अब रह्यो दुईटा पार्टी, कम्युनिस्ट पार्टी मिलेर भीमकाय आकार चाहिँ ग्रहण गरेका छन्। यो चुनौती कसरी सामना गर्ने भन्ने विषयमा अब नेपाली कङ्ग्रेसका अगाडि चाहिँ इतिहासमा धेरै चुनौतीहरू आए। राजा चुनौती बने पछिल्लो समयमा, कम्युनिस्ट पार्टी राणै चुनौती थिए होइन, त्यसपछि राजा बने, राजाको नेतृत्वमा चलेको पञ्चायत बन्यो, पछिल्लो समयमा आएर चाहिँ माओवादी बन्यो होइन, संसदको संविधान सभाको सबभन्दा ठुलो पार्टी बनाएर आयो।
सुरुमै त राणा नै चुनौती बने नि,
त्यो बेला पनि हामीले निर्वाचन हारेकै थियौँ र ती चुनौतीहरूलाई पनि हामीले सामना गर्दै अगाडि बढ्यौँ। त्यसैले नेपाली कङ्ग्रेसमा एउटा यस्तो जीवनदायिनी शक्ति छ, त्यो चाहिँ फेरि चाहिँ पुनर्जागृत भएर चाहिँ नेपाली कङ्ग्रेसलाई यस्ता चुनौतीहरूसँग सामना गर्ने सामर्थ्य चाहिँ पैदा गर्छ।
होइन? तर गुरुजी, अहिले चाहिँ मानिसहरूले अलि फरक कोणबाट तपाईँहरू माथि आशंका गर्न थालेका छन्। 2015 को निर्वाचनको परिणाम जति बेला कंग्रेस 2/3 बहुमतमा हुँदाखेरिमा तत्कालीन कम्युनिस्ट पार्टी 4 सिटमा सीमित थियो। तर आज 2075 को यो क्षणमा आउँदाखेरिमा झन्डै 2/3 हाराहारीमा कम्युनिस्ट पार्टीहरू र नेपाली कंग्रेस जो इतिहासको यति लामो विरासत बोकेर आएको पार्टी निकै तल र स्थानीय तहमा पनि, प्रदेशमा पनि र केन्द्रमा पनि, यस्तो अवस्थामा अब कांग्रेसले चुनौती कसरी सामना गर्छ भन्ने होला।
होइन, मूलत 48 सालपछि हामी सरकारमा गयौँ निर्वाचनकै माध्यमबाट। सरकारमा गएपछि हाम्रो ध्यान बढी सरकार चलाउने कुरामा बढी केन्द्रित भयो, हामी सिंहदरबार केन्द्रित भयौँ र दुनियाँमा चलेको संसदीय लोकतन्त्र, संसदीय प्रजातन्त्रमा चाहिँ राजनीतिक दलहरूले जनतासँगको सम्बन्धलाई चाहिँ अलिकति कमजोर बनाउन थाल्यो भने, जनताबाट टाढिन थाल्यो भने चाहिँ नि त्यो पार्टीले कुनै न कुनै निर्वाचन हार्छ, लुज गर्छ। हाम्रो पनि हविगत त्यही नै भयो।
48 साल पछाडि त 3वटा निर्वाचन त कंग्रेसले फेरि जित्या छ,
48 सालपछि हामीले जित्यौँ, 56 जित्यौँ।
70 पनि जित्नुभयो।
56मा जितको आधार पनि जनतासँग सम्बन्ध बलियो बनाएर सङ्गठनलाई मजबुत बनाएर नै हो भन्ने आधार छैन। त्यो बेला पनि
धेरै जसो प्रतिक्रियात्मक मत।
वस्तुनिष्ठ हामीले विवेचना गर्ने हो भने, जिब्रो नचपाइकन भन्ने हो भने त्यो बेला पनि हाम्रो प्रतिस्पर्धी पार्टी फुट्यो, नेकपा एमाले फुट्यो।
एमाले र माले भयो, फुट्यो।
एमाले एउटा फुट्यो, अर्को कृष्णप्रसाद भट्टराई जस्तो साधकी अनुहारलाई अगाडि सारियो।
प्रधानमन्त्रीको रूपबाट चाहिँ नै गिरिजाबाबुले अगाडि सार्नुभयो। त्यसैले पार्टीभित्र अलिकति सन्तुलन भयो। पार्टीभित्रको आग्रह पूर्वाग्रह घात अन्तर्घातको प्रकरण चाहिँ नै ठुलो आकारमा देखिएन,
3674 अलि शान्त भयो।
शान्त भयो, त्यो प्रकरण शान्त भयो, विग्रह चाहिँ अलिकति थामियो। र अब 70 सालको निर्वाचनमा पनि मधेसी दलहरू छेद विच्छेद भयो विभिन्न टुक्रामा, होइन।
माओवादीप्रति मान्छेको आशा पनि निकै कम भएर गयो।
माओवादीको क्रेडिबिलिटी, माओवादीको साख पनि गिर्यो, माओवादीप्रतिको अपेक्षा पनि माओवादीबाट सम्बोधन भएन जनअपेक्षा भन्ने कुरा आएर 70 सालको निर्वाचनमा हामी सबभन्दा ठुलो पार्टी भयौँ। त्यसो भएको हुनाले यी जितहरूलाई अब इतिहासमा प्राप्त भएको अवसरको रूपमा नै लिनुपर्छ र त्यसलाई हामीले सदुपयोग गर्ने कोसिस पनि गर्यौँ।
तर गुरुजी, एउटा नि तपाईँहरूमाथि आरोप हो या यथार्थ होइन, तपाईँ पनि पछिल्लो पुस्ताको नेतृत्व गरेर एउटा आशा लाग्दो युवा भएर अगाडि बढ्दै गर्दा नेपाली कङ्ग्रेस चाहिँ जनताको अपेक्षाहरू पुरा गरेर अहिले तपाईँले भने जस्तै जनताको विश्वासिलो साथी भएर भन्दा पनि प्रतिक्रियाको मत जम्मा गर्ने र विकल्प नभएको बेलामा नेपाली कङ्ग्रेस चाहिँ अन्तिम रोजाइ हुने, जसका कारणले काङ्ग्रेसको बहुमत आउने या ठूलो पार्टी बन्ने, आफैमा राम्रो काम गरेर चाहिँ काङ्ग्रेसले कहिले नहाँक्ने किन?
होइन, कामहरू मूलत राजनीतिक कामहरू नेपाली कङ्ग्रेसको नेतृत्वमै भए। मूलत राष्ट्रिय स्वार्थमा नेपाली कङ्ग्रेसले लिएको अडान परिवर्तनमा र राष्ट्रलाई एकताबद्ध बनाउने र राजनीतिक सङ्कटबाट मुक्त गर्ने काममा राष्ट्रिय जिम्मेदारीमा नेपाली कङ्ग्रेस खरो उत्रियो।
तपाईँले भनेको चाहिँ क्रान्ति र परिवर्तन
अब रह्यो जनतासँगको सम्बन्धको मैले कुरा गरेँ, विकासको अर्को जुन पक्ष छ, मूलभूत पक्ष, जनताका दैनन्दिन आवश्यकतादेखि लिएर मुलुकलाई विश्व विकासको गतिमा दौडाउने काममा चाहिँ जति अपेक्षा नेपाली जनताले गरेका हुन्, अपेक्षा अनुसार नम्बर 1 उसले काम गर्न सकेन। अब नम्बर 2 चाहिँ नेपाली कङ्ग्रेसको सङ्गठनात्मक जुन आधारलाई बलियो बनाउने, नेपाली कङ्ग्रेसका सबै तहका चाहिँ सङ्गठनात्मक संरचनाहरूलाई चाहिँ मजबुत बनाउने, त्यसभित्र अनुशासन कायम राख्ने र त्यसलाई उद्देश्य केन्द्रित बनाउने काममा चाहिँ नेपाली कङ्ग्रेसले कमजोरी गरेकै हो।
होइन। तपाईँहरू त सङ्गठनात्मक काम त गर्दै गर्नुहुन्न नि। महाधिवेशन भएको यत्रो समय भयो, मुलुक सङ्घीयतामा प्रवेश गरेर प्रदेशको सरकार नै बनिसक्यो, सरकारले काम गरिरहेछ, तपाईँहरूको प्रादेशिक कमिटी छैन, केन्द्रीय समितिले पूर्णता पाएको छैन, पदाधिकारी अस्ति भर्खर बल्ल लोकाचारलाई ढाक्नका लागि मनोनयन गरे जस्तो, त्यो पनि एउटा पक्षको त विरोधै छ। यस्तो प्रकारको प्रजातान्त्रिक र लोकतान्त्रिक एउटा आफूलाई लोकतान्त्रिक पार्टी भनेर अभ्यास गर्ने हो त?
बिल्कुलै होइन, यो कमजोरी हो, असाध्यै ठुलो कमजोरी हो। यसमा यो कमजोरी हो भन्दा मैले कहीँ पनि चाहिँ सङ्कोच मान्नु हुँदैन। यो कुरा हामीले केन्द्रीय समितिमा बाहिर जहाँसुकै भनेका छौँ। अब डेमोक्रेसीलाई चलाउने कुराको दृष्टान्त चाहिँ प्रजातान्त्रिक शासन प्रणाली चलाउने राजनीतिक पार्टीले आफै दृष्टान्त बन्न सक्नुपर्छ, आफ्नो पार्टीभित्रको गतिविधिलाई उदाहरणीय बनाउन सक्नुपर्छ, अरूका निम्ति अनुकरणीय बनाउन सक्नुपर्छ। पार्टीभित्रका आन्तरिक अवयवहरूलाई चाहिँ नै हामीले व्यवस्थित गर्ने कुरामा हामीले आफ्नो शक्ति अथवा ध्यान खर्च गर्नु पर्थ्यो, आफ्नो योग्यता लगाउनु पर्थ्यो। त्यसमा हाम्रो नेतृत्व चुक्यो। विगतमा पनि, अहिले मात्रै होइन, बढ्दै गएको छ होइन। किसुनजीको बेलाको लथालिङ्ग पनि हामीले भोगेकै हौँ, गिर्जाको बेला पनि त्यो आन्दोलन क्रान्ति भनियो होइन, किसुनजीको बेलामा पनि प्रजातन्त्रका लागि पुनर्स्थापनाका लागि आन्दोलन भनियो, त्यसमा पनि कमी कमजोरी, परम्पराले नेताहरूको सहमतिले पार्टी चल्यो। अब पछाडि आएर सुशील दाईको बेलामा पनि असन्तुष्टि र गुनासो थियो, हामीले भोगेकै हौँ र अहिले त्यो क्रम बढ्दै गइराखेको छ। सबभन्दा चिन्ताको कुरा चाहिँ
र नेतृत्वले जवाफ दिने बेलामा चाहिँ हिजो सुशील कोइरालाको पालामा पनि यस्तै थियो, हिजो गिरिजाबाबुको पालामा पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
त्यो सुविधा हुँदैन। सही र असल नेतृत्वलाई, सफल नेतृत्वलाई त्यो सुविधा हुँदैन। विगतका कमी कमजोरीहरूलाई दोहोरिन दिन्न भन्नुभएको हो नि त उहाँले। 13औं महाधिवेशनमा प्रतिस्पर्धा गर्दा विगतका सभापतिहरूले भन्दा राम्रो चलाउँछु, भातृ संस्था राम्रो चलाउँछु, पार्टी राम्रो चलाउँछु, पार्टीभित्र न्याय पद्धति स्थापित गर्छु, विधिबाट चलाउँछु, विधानबाट चलाउँछु, अन्याय हुन दिन्न, गलत काम हुन दिन्न, होइन, अनुशासनमा राख्छु, यी सबै भन्नुभएको हो नि त। त्यसैले के गर्छ भने कार्यकर्ताले अथवा जनताले पनि नेपाली कङ्ग्रेस पार्टी त नेपाली कङ्ग्रेसका सदस्यको मात्रै होइन नि, मतदाताको पनि हो र शुभेच्छुकको पनि हो।
शुभेच्छुकको पनि होला।
मुलुकलाई सही बाटोतर्फ डोराएर, मुलुकलाई समृद्धितर्फ डोराएर जनतालाई सुख दिने काम गर्यो भने त यो पार्टी त साझा पार्टी हो नि त मुलुकका सबै नागरिकहरूको।
तर काङ्ग्रेस आजको दिनमा हिजो कम्युनिस्टहरूको टाउकामा गिर खेल्थ्यो, अर्थात् कम्युनिस्टहरूको फुटलाई क्यास गरेर आफू सत्तामा जाने या ठूलो पार्टी बन्ने सुविधा भोगिरहेको थियो। अहिले काङ्ग्रेसकै कमजोरीमाथि हानेर कम्युनिस्टहरूले राष्ट्रवादी आवरणमा मत मात्रै होइन, एउटा बलियो सरकार र बलियो पार्टी बनाए।
अब त काङ्ग्रेसले हिजो प्रयोग गरेको हतियार त कम्युनिस्टहरूले खोज्थे कि क्या हो?
होइन, अब त्यो उहाँहरूले सबै कुरा गरिसक्नुभयो भन्ने बेला भयो जस्तो मलाई लाग्दैन। उहाँहरूले गरेको एउटै काम के हो भने निर्वाचन अगाडि गठबन्धन बनाएर चुनाव जित्नुभयो, होइन? त्यति बेला निर्वाचन अघि गर्नुभएको काम। अब अहिले निर्वाचन पछि गर्नुभएको काम के हो भने दुईटा पार्टीलाई एउटा बनाउनु भयो, योभन्दा बढी गर्नुभएको छैन।
अरू उहाँहरूको लागि के थियो त नि?
वर्षौंसम्म फरक फरक पार्टीमा रहेर राजनीति गरिराख्नु भएको नेताहरू हो, होइन? केपी ओलीजी र पुष्पकमल दाहालजी एकै दिन पनि एउटा कमिटीमा, एकै दिन पनि एउटा सरकारमा सँगै है, सँगै मिलेर त सरकार चलाउनु भएको छ। एउटा सरकारमा दुईटा नेता सँगै बस्नुभएको पनि छैन, एउटा कमिटीमा सँगै बस्नुभएको पनि छैन, बल्ल आउनुभएको छ, होइन? परिस्थितिले समयक्रमले उहाँहरूलाई एकै ठाउँ लिएर आएको छ र एउटा मुलुकमा शासन गर्ने महत्वाकांक्षाले पनि अब एक्लै नसकिने भयो, एक्ला एक्लै बसेर, होइन? एमाले र माओवादीले एक्ला एक्लै काङ्ग्रेसलाई चाहिँ कमजोरै पारेर नसकिने भयो। अहिले आइराखेको छ नि, अहङ्कारपूर्ण अभिव्यक्ति आएको छ, आज मात्रै पनि मैले हेरेँ। अब कसैले सत्तामा आउने कल्पना नगरे हुन्छ। एउटा प्रजातान्त्रिक विचारमा, प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास राख्ने व्यक्तिले त्यसो भन्दै भन्दैन, डेमोक्रेसीमा भन्दै भन्दैन, प्रजातन्त्रमा
त्यो मात्रै किन, पार्टी एकीकरणको क्षणमा प्रधानमन्त्री केपी शर्मा ओली जो कम्युनिस्ट पार्टीको अध्यक्ष बन्नुभएको छ, उहाँले त अब काङ्ग्रेस चाहिँ सहायक पार्टी मात्रै हो, मूलधार होइन, सहायक पार्टी हो र आउँदो चुनावमा हामी 3/4 मत लिएर आउँछौँ भने पछाडि तपाईँहरूको त अस्तित्वमाथि नै धावा बोलाएको छ नि।
बिल्कुलै हाम्रो अस्तित्वमाथि उहाँले धावा चाहिँ बोल्नुभयो। तर उहाँले राम्ररी के बुझ्नुपर्छ भने पहिला कुरा त दुईटा पार्टी मिलाउनु भएको छ, त्यो आन्तरिक व्यवस्थापनमा कुशलता देखाउनु सबभन्दा पहिला। प्रचण्ड कम महत्वाकांक्षी व्यक्ति होइन, 5 वर्ष उहाँलाई प्रधानमन्त्री बन्न उहाँले दिनुहुनेवाला छैन, होइन? अब कहिलेदेखि उहाँले प्रधानमन्त्री छोड्नुहुन्छ? अब आन्तरिक भित्रको समीकरण पनि परिवर्तन हुन्छ त्यो पार्टीभित्रको, उहाँहरूको चिन्तन शैली फरक छ, उहाँहरूको कार्यशैली फरक छ। एकताका होइन, केपी ओलीजीले गुरिल्ला भन्दा माथि कहिले देख्नु भएन प्रचण्डजीलाई। प्रचण्डजीले त स्थायी समितिमा निर्णय नै गराउनु हो, पागल हो केपी ओली भन्नुभयो, उपचार गराउन राँची पठाउनुपर्छ पनि भन्नुभयो।
बाँदरले सिंहदरबारको खम्बा चिथोर्यो पनि भन्नुभयो।
बिरालोले खम्बा चिथोर्छ पनि भन्नुभयो। एउटा कुखुराको चाहिने पोथी के भन्छ चल्लाको हन्जा लिएर चाहिँ बिस्कुटमा छिर्यो भने के हुन्छ, गुरिल्ला चाहिँ त्यही तरिकाबाट संविधान सभामा छिर्यो पनि भन्नुभयो उहाँले। यी उहाँले लगाएका आरोप प्रत्यारोपमा नजाउँ, उहाँहरूले व्यवस्थापन कुशलता कसरी देखाउनुहुन्छ त्यो नम्बर 1 कुरा। नम्बर 2 कुरा, नेपाली जनता चाहिँ कसैको बन्धक पनि होइन, डेमोक्रेटिक अथवा प्रजातान्त्रिक शासन प्रणालीमा अभ्यस्त भइसकेका छ। कसैको चाहिने सर्वसत्तावादको छाया, अधिनायकवादको छाया महसुस मात्रै गर्यो भने जनताले विद्रोह गर्छ।
अनि त्यो त उहाँहरूले आउटराइटली जवाफ दिनुभएको छ नि, हामी अधिनायकवादको कुनै हालतमा अभ्यास गर्दैनौँ, त्यो प्रकारको त्रास फैलाउने काम काङ्ग्रेस नगरोस्, यस्तो भ्रमको खेती काङ्ग्रेस किन गर्छ भन्ने प्रति प्रश्न छ उहाँहरूको।
हजुर होइन, बिल्कुल ठिक छ। उहाँहरूले चाहिने विधिको शासनलाई, उहाँहरूले प्रजातान्त्रिक शासन प्रणालीका आधारभूत चाहिने मूल्य मान्यतालाई होइन, प्रजातन्त्रको मर्मलाई चाहिँ प्रहार गर्नु भएन भने बीपीले नै भन्नुभएको छ नि त, प्रजातन्त्र आएपछि हामी शासनमै पुग्नुपर्छ भन्ने छैन, हामी आफै शासनमा पुग्नलाई प्रजातन्त्र ल्याउने होइन, शासनमा जोसुकै पुगोस् तर त्यो विधिपूर्वक चल्नुपर्छ र त्यहाँ चाहिँ जनताले छानेका प्रतिनिधिहरू पुग्नुपर्छ, होइन? हाम्रो मुख्य
त्यो त बीपीले भन्नुभयो, तर तपाईँको पार्टी सभापति त ज्योतिषले भनेको कुरा विश्वास गर्नुहुन्छ नि त, फरक त त्यहाँ पर्यो नि आजको काङ्ग्रेसलाई।
होइन, व्यक्तिगत विश्वासलाई त मैले केही भन्न सक्दिनँ, होइन? मेरो आफ्नो विश्वास होला, उहाँको आफ्नो विश्वास होला, तर पार्टी चलाउने र मुलुक चलाउने त विधिले नै हो नि त, होइन? विधिबाटै निर्देशित हुने।
होइन, आजको दिनमा गुरु तपाईँले जो भनिरहनु भएको छ, दुईवटा फरक पृष्ठभूमि एउटै कमिटीमा कहिल्यै नबसेका, अझ हाम्रो एउटा ग्रामीण भाषामा भन्दा एउटा दापभित्र दुईटा खुकुरी कसरी अड्छन् भन्छौँ हामी, तर आज उहाँहरू दुईटा बसिरहनु भएको छ। यस्तो अवस्थामा यी दुईटा कम्युनिस्ट कसरी मिल्लान्, यी दुईटा कति बेला फुट्लान् र फुटको फाइदा लिउँला भनेर काङ्ग्रेस कुर्ने कि आफूभित्रको फुटलाई चाहिँ व्यवस्थापन गरेर अब काङ्ग्रेस एक भएर जाने? तपाईँहरू जहिले पनि अर्काकै नराम्रो सोचेर काखी ठोक्ने बाटो किन चलेको?
होइन होइन, बिल्कुल होइन। र अलिकति हाम्रा पुराना नेताहरू र हाम्रोमा चाहिँ फरक के भयो भने, हाम्रो साइकोलोजी मनोविज्ञान र पुराना नेताहरूको मनोविज्ञानमा के फरक भयो भने, बीपीले पार्टी बनाइदिइहाल्नुभयो, गणेश मान्जी किसुनजी गिरिजाबाबुले बनाइदिइहाल्नुभयो, सुवर्णजीले, अब पार्टीको जग छँदैछ, अलिअलि काम गरौँ, जनताले समर्थन गरिहाल्छन् भन्ने मनोविज्ञानबाट उहाँहरू चाहिँ ग्रस्त हुनुहुन्छ, अभिप्रेरित हुनुहुन्छ त्यो उसबाट, धारणाबाट, परम्परागत धारणाबाट। तर हाम्रो चाहिँ कुरा के छ भने मेहनत गरौँ, काम गरौँ, होइन? 1953मा 5 सिट जितेको ली क्वान युले आफ्ना साथीहरूले सरकारमा जाउँ भन्दा सरकारमा जान मानेनन् नि। उनले भने तिम्रो पार्टीलाई अझै जनताले चिनेका छैनन्, 5 वर्ष काम गर न, जनताको बिचमा जाऊ, पार्टीलाई चिनाऊ, त्यसपछि तिमीलाई जनताले समर्थन गर्छन्, चुनाव जित्छौ अनि सरकारमा जाऊ भन्दा 1959मा उनले बहुमत ल्याए, सरकारमा गए। आज पर्यन्त PAP party, people action party सिङ्गापुरमा सत्तारूढ छ। तर हामी सत्तामा जाँदै ओर्लिँदै गऱ्यौँ नि हामीले। यसको कमजोरी के हो? हामी भित्रै छ। त्यसैले अब हामीले के गर्नु, उनीहरू किन रहे, किन उतार चढाव भयो, किन भित्र बाहिर भयो भन्दा त कमजोरी हामी भित्रै छ।
उनीहरू सत्तामा निरन्तर किन रहे, हामी सत्तामा बारम्बार किन परिवर्तनको उहाँसँग?
त्यसैले हाम्रो भनाइ चाहिँ के हो भने हामीले पेश गरेको दस्तावेजमा पनि हामीले उल्लेख गरेका छौँ कि अब जनताको बिचमा जानु पर्यो। जनताको बिचमा काङ्ग्रेस भन्ने एउटा हामीले त्यहाँ चाहिने कार्यक्रममै हामीले राखेका छौँ हाम्रो चाहिँ दस्तावेजमा। त्यसैले अब अहिले जुन पछिल्लो समयमा हाम्रा अगाडि जे जस्ता चुनौतीहरू छन्, यी चुनौतीहरूसँग लड्न, जुझ्न, सामना गर्न र सफलता प्राप्त गर्न हामी जनताकै बिचमा जानुपर्छ। एक प्रकारले भन्नुहुन्छ भने मान्छे आत्तिएका होलान् एक थरी दुईटा मिले भनेर, मलाई त व्यक्तिगत रूपमा हौसला मिल्या छ। अस्ति चाहिँ नि
त्यो त मुखले भन्नुभयो होला, मनभित्र त डरले त मुटु त थुरथुर थुरथुर भइरह होला नि।
होइन, बिल्कुलै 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 सङ्कटैमा काम गरियो, पञ्चायतकै विरुद्धमा गरियो, राजाकै विरुद्धमा गरियो, माओवादी आतङ्ककै बेलामा काम गरियो। त्यसैले चाहिँ
तर तपाईँहरूले अपेक्षै नगरेको ठुलो ढुङ्गा आएर बस्यो नि अगाडि। यो ढुङ्गा हटाउने कुरा त अब कहाँ सजिलो भयो त? किनभने सरकार उनीहरूसँग, प्रदेशमा तपाईँ सङ्घीय सरकारदेखि प्रदेशका 6वटा सरकार उनीहरूसँग, स्थानीय तहमा झन्डै 70% सरकार उनीहरूसँग, सङ्गठनका हिसाबले तपाईँहरू कहिले चाहिँ क्याडर बेस पार्टी हुनु भएन, उहाँहरू दुइटै क्याडर बेस पार्टी। अब सबै प्रकारको चिज उहाँहरूको कब्जामा गयो नि त राजनीतिको।
होइन, यस्तो छ, उहाँहरूको चिन्तन पनि हामीले हेरेका छौँ, देखेका छौँ, उहाँहरूको व्यवहार पनि हामीले देखेका छौँ। उहाँहरू पनि कुनै अर्को लोकबाट आएको व्यक्ति होइन, यही नेपाली समाजको उपज हो। राणाले पञ्चायतले छोडेको अपसंस्कृतिको अंश उहाँहरूको रग रगमा छ। उहाँहरूमा स्वार्थ छ, महत्वाकांक्षा छ, पद लोलुपता छ, होइन, सबै कुरा उहाँहरूभित्र छ र त्यसले उहाँहरूलाई सही बाटो हिँड्न दिँदैन। सही बाटोमा उहाँहरू हिँड्नै सक्नुहुन्न, किनभने
तपाईँको भनाइ यो एकीकृत बनेको नेपाल कम्युनिस्ट पार्टी, केपी ओली र पुष्पकमल दाहाल दुईटा अध्यक्ष भएको पार्टी, अझ ओलीको भाषामा त यो जेट यो उड्दै उड्दैन।
होइन, जेट चाहिँ उड्छ, तर जेट उडाउने पाइलट भन्नुभयो नि उहाँले, टेम्पो चलाएको होइन, जेट उडाएको भन्नुभयो नि।
तपाईँहरूको पार्टीलाई टेम्पो भन्नुभयो, एउटा सभापति हुने त टेम्पो अरे,
तपाईँहरू होइन, उहाँलाई हामीलाई टेम्पो भन्नुभयो, तर चाहिँ नि एउटा जहाज 1-1.5 वर्ष अगाडि बुद्ध एयरको जहाज भैरवाबाट काठमाडौँ आयो, होइन। हामीले पछि अनुसन्धानबाट के पत्ता लाग्यो भने एकजना पाइलट थिए, एकजना को पाइलट थिए। दक्षिणकालीको नजिकै आउँदाखेरि उड्ने बित्तिकै विवाद सुरु भएको रहेछ। दक्षिणकालीमा आइपुग्दाखेरि विवाद उत्कर्षमा पुग्यो।
त्यो त पाइलट र को पाइलट भएर पो त, यहाँ त दुइटै पाइलट,
अनि थाहा छ पाइलट होइन, पाइलट त को पाइलट त हुन्छ हुन्छ, एउटा को पाइलट त एउटा हुन्छ हुन्छ। अब ओलीजीले आफूलाई पाइलट, प्रचण्डलाई को पाइलट भन्नु होला, प्रचण्डजी होइन पाइलटै पाइलट भन्नु होला। पाइलटै पाइलट भए पनि दुइटैलाई पाइलटै त हो। को भनेको त पद हो, त्यहाँ त्यो चाहिँ जहाजभित्रको दर्जा न हो। अब दुईटा चाहिँ पाइलटका बिचमा झगडा भयो, द्वन्द्व भयो र दक्षिणकालीको अलिकति माथि आउँदा जहाज खस्यो। बुद्ध एयरको ट्विनेटर जहाज हामीले देखाएको छौँ नि। उहाँहरूको चिन्तन प्रणाली, उहाँहरूको कार्यशैली,
त्यो त ट्विनेटर भयो, उहाँहरू त जेट।
जेट त झन् त्यहाँ अलिकति पनि ट्विनेटरलाई त कन्ट्रोल गरेर ल्याउन सकिएला, सानो जहाज हुन्छ होइन, प्राविधिक ज्ञान त मलाई छैन, तर जेट त झन् यति खतरनाक चिज हो कि त्यो त झर्छ झर्छ। मलाई जहाँसम्म लाग्छ शुभकामना छ
कति लामो उडान भर्छ यसले?
होइन। अब टेकअप त गर्नुभयो उहाँहरूले, उडान त उहाँहरूको चाहिँ सुरु भयो होइन, के भन्छ चाहिँ एयरपोर्टबाट होइन। तर अब मलाई लाग्छ उड्न पनि उड्ला, तर यो ल्यान्डिङमा चाहिँ
तर बाध्यताको उडान छ नि उहाँहरूको। 2.5 वर्ष पछाडि प्रधानमन्त्री पद मेरोमा आउला भन्ने एउटा पर्खाइ र एउटा सत्ताको रसस्वादनको अनुभव छ पुष्पकमल दाहालसँग। केपी ओलीलाई पनि अब आज यो मुलुकमा सबभन्दा ठुलो पार्टीको सबभन्दा ठुलो अध्यक्ष हुन पाएको त्यो एउटा दम्ब छ। त्यसैले त्यही स्वार्थले पनि उहाँहरूलाई टाँसिरहन्छ कि
होइन, उहाँहरू टाँसिरहने कुरा त बाध्यकारी होला। एउटै पार्टी बनाएपछि आफ्ना पार्टी खारेज गरिसक्नुभयो निर्वाचन आयोगमा गएर, चुनाव चिन्ह पनि खारेज गरिसक्नुभयो।
एमाले पनि छैन, माओवादी पनि छैन,
अब एमाले नभए पनि एमालेको चुनाव चिन्ह पनि छ, नेपाल कम्युनिस्ट पार्टी अब सिद्धान्त मार्क्सवादी लेनिनवादी उहाँहरूको छ, सबै कुरा छ एमालेको। तर माओवादीको चुनाव चिन्ह पनि छैन, माओवादीको पार्टीको नाम पनि छैन। माओवादीको के छ त भन्दा माओवादीको केही पनि छैन, विचार सिद्धान्त पनि छैन।
अध्यक्ष हुनुहुन्छ।
माओवाद हो नि त, उहाँहरूको मार्गनिर्देशक सिद्धान्त त माओवाद, नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यो माओवाद त छैन। अब मार्क्सवाद लेनिनवाद सिद्धान्त, नाम नेकपा, चिन्ह सूर्य।
भनेपछि त एक प्रकारले माओवादीको त विघटन हो।
तपाईँले माओवादी कार्यकर्ताहरूलाई चाहिँ यति बेला दुरुत्साहन गर्न खोजिरहनु भएको छ कि तिम्रो पार्टी त आत्मसमर्पणमा गयो, विलय भएर गयो।
होइन, बिल्कुल होइन नि त। सत्य कुरा हो, सत्य कुरा हो। सर्लङ्ग दिउँसोको घाममा देखिने चिज र वस्तु जस्तै नेकपा माओवादीको एमालेमा विलय हो। त्यसैले म के भन्दैछु भने
तपाईँ र गोपाल किराँतीको मत त मिल्यो त, पूर्वको पूर्वको भएर हो कि?
होइन, उहाँले अब आफ्नो कुरा होला उहाँको, उहाँलाई म व्यक्तिगत परैबाट मात्रै चिन्छु, जीवनमा एकपल्ट भेट पनि भएको छैन। त्यसो भएको हुनाले चाहिँ नि उहाँहरूले पार्टी चाहिँ मिलाउनु भयो, तर उहाँहरूको चाहिँ सहयात्रा त्यति सुखद रूपबाट अगाडि।
तपाईँले सहयात्रा सुखद रूपमा जाँदैन भन्नुको अर्थ चाहिँ दुईटा नेताको स्वभाव हो कि कम्युनिस्टहरूको स्वभावको कुरा?
कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय चरित्र संसारभरि एउटा ठुलो पार्टीले सानो पार्टीलाई अधीनस्थ राख्ने पनि चरित्र। चीनमै धेरैवटा पार्टी छन्, तर चिनिया कम्युनिस्ट पार्टीको अधीनस्थ छन् साना मसिना पार्टीहरू, बोल्न पनि पाउँदैन, उसको नीति र सिद्धान्तको अनुसरण गरेर हिँड्नुपर्छ।
बोल्न पनि पाउँदैन,
र कम्युनिस्ट पार्टीको पनि दुईटा नेता समकक्षमा एउटै उचाइमा संसारभरि कहीँ पनि बसेको उदाहरणै छैन, एउटा पनि दृष्टान्त छैन। अब कम्युनिस्ट पार्टी नै राख्नु भएको छ, सिद्धान्त मार्क्सवाद लेनिनवादै राख्नु भएको छ।
त्यो त बाध्यता छ उहाँहरूलाई कम्युनिस्ट भन्ने शब्द त।
उहाँहरूको पाठशाला बाध्यकारी केही जनमतलाई अझै पनि अल्मल्याउने एउटा चाहिँ नि त्यो शब्दावली हो,
केही समय अगाडि त केपी ओलीले सोसलिस्ट पार्टी हुन्छ, अब कम्युनिस्ट भन्ने हुन्न भन्नुभएको थियो, तर त्यो बोक्नुपर्ने बाध्यता, त्यो झोला चाहिँ
त्यो झोला, त्यो ट्याग लगाइराख्नुपर्ने बाध्यता। मनमोहन अधिकारीले नै विदेशीहरूसँग चाहिँ अब यो सोसियलिस्ट पार्टी हुन्छ, नाम पनि फेर्छौँ, झन्डा फेर्छौँ भनिसक्नु भएको थियो,
मार्क्स लेनिनको फोटो नै लुकाएको सन्दर्भ पनि आएको थियो।
त्यो आएकै हो। त्यसो भएको हुनाले उहाँहरूको अन्तर्राष्ट्रिय चरित्र, उहाँहरूको चिन्तन प्रणाली, उहाँहरूको स्कुलिङ, उहाँहरू जुन पाठशालामा पढ्नु भएको छ त्यहाँ एकले अर्काको अस्तित्व स्वीकारै गर्दैन, होइन? एउटा कम्युनिस्ट पार्टीभित्र एउटा नेता र अर्को नेताको अस्तित्व स्वीकार गर्दैन।
तर आज तपाईँ भन्न सक्नुहुन्छ राजनीतिक विश्लेषणको आधारमा के त्यस्तो तत्त्वले काम गर्यो, दुईजना एकले अर्कालाई कुनै पनि अर्थमा सम्मान गर्न नसक्ने र स्वीकार गर्न नसक्ने नेता चाहिँ आजको दिनमा एक अर्कोप्रति विलय भएको शैलीमा,
अब दुईटा कारण छ, एउटा चाहिँ प्रचण्डको कारण, एउटा चाहिँ केपी ओलीको कारण। केपी ओलीलाई के लाग्यो भने कुनै पनि बेला चाहिँ यो गठबन्धन टुटेर काङ्ग्रेससँग अरू पार्टीहरूसँग मिलेर म सरकारबाट बाहिरिनुपर्छ, होइन? प्रचण्डले न्यु खोजिराखेका छन्, होइन?
र काङ्ग्रेस फेरि चुप लागेर बस्दा पनि बस्दैन,
अब प्रतिपक्ष हो, उसले पनि केही गरिरहेको छ। त्यसैले चाहिँ नि नेपाली कङ्ग्रेसको सभापतिसँग नि कुरा भइराखेको छ, अरू पार्टीहरूसँग बाबुरामसँग कुरा भइराखेको छ, अरूसँग कुरा भइराखेको छ। कुन दिन चाहिँ यो गठबन्धन टुट्छ र म बाहिरिनुपर्छ, त्यसपछि म कहिले पनि अगाडि आउन सक्दिनँ भन्ने एउटा साइकोलोजीले काम गर्यो, एउटा मनोविज्ञानले, एउटा डरले काम गर्यो केपी ओलीजीलाई। अब प्रचण्डजीको महत्वाकांक्षा के हो भने ठुलो पार्टीको अध्यक्ष हुने। पार्टी त खियो, 64मा ठुलो भएको थियो, अब ठुलो बनाउन म सक्दिनँ, मेरो ल्याकतले सक्दिनँ, होइन, मेरो मेहनतले म सक्दिनँ भन्ने कुरा एउटा उहाँलाई त्यो भयो। त्यो मनोविज्ञानले ठुलो पार्टीको म अध्यक्ष हुने मनोविज्ञानले उहाँलाई चाहिँ नै गाइड गर्यो। त्यसो भएको हुनाले उहाँ चाहिँ ठुलो पार्टीको अध्यक्ष हुने महत्वाकांक्षामा पार्टी विलय गराउन, विलय नै गराएको उहाँले जस्टिफाई गर्नै सक्नुहुन्न कि एकीकरण भनेर। चुनाव चिन्ह पनि छैन, तपाईँको पार्टीको नाम पनि छैन, सिद्धान्त पनि छैन, अनि तपाईँको के भन्छ सम्पूर्ण रूपबाट चाहिँ नै विलय भइसकेपछि एकीकरण।
सिद्धान्त पनि छैन। 9 सदस्यीय स्टियरिङ कमिटीमा पनि 3 जना हुनुहुन्छ उहाँहरू।
9 सदस्यीय चाहिँ सचिवालयमा पनि हाइकमान्डमा पनि उहाँको 3 जना मात्रै छ, 6 र 3 भयो, होइन? लगभग 30% को हाराहारी, 33% को हाराहारी उहाँले पाउनुभयो। त्यसो भएको हुनाले आफ्ना मनोविज्ञान छन्, आफ्ना मनोविज्ञानका कारणले उहाँहरू भावनात्मक रूपमा एक भएर सिद्धान्त मिलाएर भविष्यमा सँगै जाने कसम खाएर होइन, नेपाललाई सुख शान्ति दिने चाहिने उद्देश्य राखेर उहाँहरू मिल्नुभएको होइन।
यो एकीकरणले कङ्ग्रेसलाई या अन्य राजनीतिक दललाई फाइदा हुन्छ कि घाटा?
एकीकरण हुनु पार्टीहरूका बीचमा त राम्रै कुरा हो। धेरैवटा पार्टी बहुदलीय व्यवस्था भए पनि धेरैवटा पार्टी चाहिँ निर्वाचनमा जाँदा जनतालाई कन्फ्युजन क्रिएट हुन्छ। कम्युनिस्ट पार्टी के हो भन्दा एउटाले अर्कोलाई चाहिँ गलत हो भन्छन्, एकअर्कामै प्रत्यारोप छ, हामीले भन्नै पर्दैन। हिजोसम्म केपी ओलीलाई प्रचण्डले, प्रचण्डलाई केपी ओलीले, अब त्यो बन्द भयो नि त। के कम्युनिस्ट पार्टी के हो त भन्ने कुरा सिँगै कम्युनिस्ट पार्टीलाई हेरेर बुझ्नुपर्ने भयो नि त। त्यसो गर्दाखेरि एउटा चाहिँ गलत हो, अर्को चाहिँ ठिक हो कि भन्ने चाहिँ नि जुन भ्रम हुन्थ्यो नि त, भ्रमको वितरण हुन्थ्यो, भ्रम पस्कने काम गर्नुहुन्थ्यो नि त, एकअर्काका विरुद्धमा लान्छना लगाएर त्यो काम अब बन्द हुन्छ। अब सिँगै अब हामीले भन्न पाउँछौँ कम्युनिस्ट पार्टी भनेको यही हो, होइन?
एउटा म काङ्ग्रेसकै केही नेताहरूको टिप्पणी पढ्दै थिएँ र सुन्दै थिएँ, अब चाहिँ प्रजातन्त्रमाथि लोकतन्त्रमाथि खतरा हुन सक्छ र प्रतिपक्षीको उपस्थितिलाई नै अस्वीकार गर्ने उहाँहरूको चरित्र देखिन थाल्यो। यो चाहिँ एउटा शब्दमा, शेरबहादुरको शब्दमा भन्दा चाहिँ अधिनायकवाद। उहाँहरूले त्यो अभ्यास गर्न सक्नुहुन्छ र आजको दिनमा?
होइन, चुनाव अगाडिको गठबन्धनको घोषणा गर्दा प्रचण्डको अभिव्यक्ति, किन्तु ह्याङओभर त छ, उहाँहरूमा, कम्युनिस्ट पार्टीको अधीनमा मुलुकलाई ल्याउने, शासन गर्ने, 40-50 वर्ष शासन गर्ने।
40 वर्ष शासन गर्ने भन्नुभएको थियो।
र यो निर्वाचनपछि हामी चाहिँ यसरी निर्वाचन जितेर आउँदैछौँ कि 50 वर्ष कोही उठेर आउनै सक्दैन। र कम्युनिस्ट चरित्र के हो भने अन्तर्राष्ट्रिय चरित्र नै शासन गर्ने, प्रजातन्त्रवादीले प्रजातान्त्रिक चरित्र भएको व्यक्तिले शासन गर्ने भन्दैन, शासक कोही पनि हुँदैन। निर्वाचन जितेर शासक हुन्छ त?
सत्ता सञ्चालन गर्नु पर्यो।
सत्ता सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने एउटा चाहिँ नि सहजकर्ताको भूमिकामा चाहिँ रहन्छ सरकार समृद्ध प्रजातन्त्र भएका मुलुकहरूमा। एक त नेपाल समृद्ध छैन, डेमोक्रेटिक पार्टीकै नेताहरूको पनि चरित्र कस्तो देखिन्छ भने म शासक भएँ, म शासन गरिराखेको छु। प्रजातन्त्रवादी
सत्तामा पुगेपछि जनता चाहिँ धेरै तल देख्ने र आफ्नो वर्ग नै फरक देख्ने।
जनतालाई भेडा बाख्रा ठान्ने, त्यो त हामीले पनि ठानेका छौँ होइन। कम्युनिस्टहरूको त सिद्धान्तै हो होइन, चाहिँ के भन्छ जनता भनेको चाहिँ एक प्रकारले रोबोट जस्तो, दायाँ फर्की बायाँ फर्की। चीनका खेतहरूमा 12 बजेको धुपमा टोप लगाएर बुढा बुढा मान्छेहरू काम गरे हामी देख्छौँ। हेर्नुहोस्, उनलाई मलाई जहाँसम्म लाग्छ त्यहाँको कानुन अनुसार धेरै आराम गर्ने छुट छैन उहाँहरूलाई, स्वतन्त्रता छैन, पोलिटिकल डिबेट गर्ने स्वतन्त्रता उहाँहरूलाई छैन। भनेपछि के हो भने उहाँहरूको चरित्रै के हो भने चाहिँ शासनमा, सरकारमा पुगेर शासन गर्ने। त्यसैले नेपालमा अधिनायकवाद आउँदैन भनेर अहिले हामी ठोकुवा गर्न सक्दैनौँ। अधिनायकवादको गन्ध चाहिने प्रचण्डजीले गठबन्धनको बेला पनि भन्नुभयो, ओलीजीले अहिले अब कोही शासनमै आउँदैन, नेपाली कङ्ग्रेस सहायक पार्टी हो, उसले टेम्पो चलाइराखेको छ, म जेट चलाइराखेको छु। हामीले किन भन्ने, उहाँहरूले किन भन्ने, हामी जेटै चलाउनुहोस् भन्छौँ, तर हामी पनि जेट चलाउँछौँ, हामी भन्छौँ नि।
तर काङ्ग्रेसलाई त प्रजा परिषदै बनाउन खोज्नुभयो होइन?
सक्नुहुन्न उहाँहरूले, दिवा सपना हो, ज्यादै ठुलो भ्रममा कन्फ्युजनमा हुनुहुन्छ। नेपाली कङ्ग्रेसको जीवनदायिनी होइन, नेपाली कङ्ग्रेसले अलिकति आन्तरिक होइन, ठिक हो,
काङ्ग्रेस सुध्रिँदैन अनि त त्यो भन्नेलाई त छुटै भयो नि। आजसम्म हारको समीक्षा नगर्ने, आजसम्म महासमिति तपाईँहरूले माग्नु भएको थियो,
आरोप लगाउने ठाउँ हामीले दिएका छौँ।
यस्तो बेलामा पनि मिल्न नसक्ने कस्तो तत्त्वले बन्नु भएको रहेछ है तपाईँहरू।
जिल्ला सभापतिको भेला होइन, जिल्ला सभापतिको भेला हामीले राखिसक्यौँ असारको पहिलो हप्ता होइन। अब महासमितिको बैठक जेठ होइन मागेको थियो।
तपाईँहरूले मागेको त जेठमै महासमिति थियो नि
अब आन्तरिक व्यवस्थापनको कुन जिल्लाले गर्ने, कसरी गर्ने, 1500को भेला हो, दस्तावेज बनाउनु पर्छ, राख्ने, त्यो महासमितिमा प्रस्तुत गर्ने, हामीले चाहिने राजनीतिक साङ्गठनिक प्रतिवेदन तयार पार्नुपर्छ होइन। धेरै कुराहरू छन् त्यो आन्तरिक चाहिने
होइन? काङ्ग्रेसका शुभेच्छुकका आँखाबाट हेर्दा पनि यो काङ्ग्रेस नेताहरूको बुद्धि, म सम्मानका साथ यो जनताले भनेको शब्द प्रयोग गरेर कस्तो घुच्चुकको बुद्धि क्या तपाईँहरूको। यस्तो बेलामा पनि आफूलाई कन्सोलिडेट गरेर एकत्रित बनाएर अब एउटा प्रजातान्त्रिक धारको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ र काङ्ग्रेस नै त्यो वैकल्पिक शक्ति हो भन्नलाई एकमुख हुन नसक्ने क्या तपाईँहरू।
होइन, वैकल्पिक शक्ति होइन, हामी मुख्य शक्ति हो होइन। मलाई कुनै भ्रम छैन, वैकल्पिक उहाँहरू हो। अहिले चाहिँ नेपाली राजनीतिमा
63 सिट लिएर अनि हामी चाहिँ मूल शक्ति हो भन्न कहाँ पाइन्छ भने जनताको मतभन्दा ठुलो नाप्ने यन्त्र के हुन्छ र?
अब मूलै शक्ति हो त, मूलै शक्ति हो, मियो नै हामी हो होइन। अहिले संविधान सभा व्यवस्थापिका संसदभित्र पार्लियामेन्टभित्रको तागतलाई हेरेर तपाईँले भनिराख्नु भएको छ नि अहिले, तर त्यो कुरा मात्रै होइन, मुलुकलाई
होइन, अर्को निर्वाचन नआउँदासम्मको तपाईँ हाम्रो नाप्ने संयन्त्र या मापदण्ड भने त त्यही हो नि।
एकपटकका लागि आवधिक रूपमा उहाँहरूको चिन्तनमा खोट कहाँनिर छ भने 50 वर्ष अब कहिले पनि आउँदैन। अनि त्यो के हो त, जनता
अर्को चुनावमा 3/4, त्यस पछाडि त सबै।
सकियो, शासनै आउने भयो, कम्युनिस्ट शासनै आउने भयो भनेपछि उहाँहरूको चिन्तन त अधिनायकवादी चिन्तनै रहेछ नि त। हाम्रो सभापतिले
त्यही त, त्यो ठाउँमा त काङ्ग्रेस त बाँकी रहेन नि।
होइन, काङ्ग्रेसलाई त स्पेसै नदिने उहाँहरूको भनाइअनुसार। उहाँहरूको देश हो त यो, उहाँहरूको बाबुबाजेले बनाएको देश हो, उहाँहरूको वीरता हो यो।
बाबुबाजेले बनाइदिएको आधारमा भन्ने हो भने त ज्ञानेन्द्रलाई दिनु पर्थ्यो नि, उहाँको सबभन्दा ठुलो दाबी छ मेरा बाबुबाजेले बनाइदिया भन्ने।
त्यो त हामीले सबै स्वीकार गरेनौँ, त्यो त तिम्रो बाबुबाजेले मात्रै बनाएको होइन, जनताको पनि सहभागिता छ,
काङ्ग्रेसले नमान्दाखेरिमा गणतन्त्रको नारा लाउने गुरु र गगन होइन।
हाम्रा पुर्खाहरूको पनि सहभागिता छ। तिम्रो बाउ बराजुले नेतृत्व गरे पनि जनताको पनि सहभागिता छ। तिमी जनताको चाहना अनुसार चल, ठिक छ, बस, चल्दैन भने जाऊ राजालाई त भन्यौँ हामीले। भनेपछि त उहाँहरूको बाबुबाजेले बनाएको देश त होइन, उहाँको वीरता पनि होइन।
आज केपी प्रचण्ड अर्को राजा भन्दैछन्,
चिन्तन चाहिँ त्यस्तै छ उहाँहरूको। उहाँहरूको चिन्तन हेर्दाखेरि चाहिँ नि, चरित्र हेर्दाखेरि चाहिँ नि, राजाभन्दा पनि अझ माथिल्लो दर्जा के हुन्थ्यो भने होइन, त्यहाँ बस्ने चाहना उहाँहरूको देखिन्छ।
श्री 5बाट श्री 6 तिर लानु पर्यो।
अब श्री 6 1000 श्री एक कति छ नि त, 1008 स्वामी भन्ने छ नि त, श्री 1008 हो नि त त्यो।
1008 स्वामी।
उहाँहरूको श्री 5 मात्रै होइन, उहाँहरूको चिन्तन चाहिँ त्यही हो। अब चिन्तन छोडेर बदलिएर रत्नाकर चाहिँ डाकु पनि वाल्मीकि भयो जस्तो हो होइन, उहाँहरू बदलिएर आउनुभयो भने त्यो अवसर पनि छ। हामी अहिले सम्पूर्ण 100% म भन्दिनँ कि बदलिनुहुन्न, बदलिने एउटा ठाउँ पनि छ उहाँहरूलाई होइन, बदलिनुहोस् उहाँहरू, विधिपूर्वक शासन चलाउनुहोस्।
तर पहिला चाहिँ तपाईँहरू चाहिँ सुध्रिए कसो हुन्थ्यो?
पहिलो दायित्व त हामीले अरू माथि टीका टिप्पणी,
किनभने चोर औँला अर्कालाई देखाउँदा हेर्नुहोस् त मेरो तिनवटा औँला मतिर फर्किएर,
बिल्कुल म सहमत छु। सबभन्दा पहिलो दायित्व त हामी आफू सुध्रिने हो, हामी आफूले आफूलाई ठिक ठाउँमा राख्ने हो, हामी बदलिने हो, आन्तरिक रूपबाट व्यवस्थित हुने हो।
तपाईँहरू उनीहरूभन्दा उत्कृष्ट बनेर देखाउनुहोस् न। त्यति बेलामा जनताले अभिमत के गर्छन् भने माधवराज सोलङ्कीको सरकार पनि हामीले हेऱ्यौँ, 5-6 वर्षमा तपाईँ परिवर्तन भएको, लेखवानीको तपाईँले 6 वर्षको कुरा गरिसक्नुभयो होइन।
बिल्कुल, बिल्कुल बिल्कुल,
नेपालमै पनि 64को माओवादी 70मा आउँदा कहाँ पुग्यो हामीले देखाएका छौँ। तपाईँहरूको चाहिँ 48को बहुमत 51मा कहाँ गयो पनि देखाएका छौँ।
हो बिल्कुल
त्यो त परिवर्तन हुनु पर्यो नि त।
पर्यो। त्यसको चाहिँ सुधारको चाहिँ प्रारम्भ हामीले आफूभित्रैबाट गर्नु पर्यो, आफू बदलिनु पर्यो, पार्टीका आन्तरिक अवयवहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो र आन्तरिक विग्रहलाई चाहिँ हामीले अन्त्य गर्नु पर्यो, आन्तरिक एकतालाई हामीले चाहिँ बलियो बनाउनु पर्यो। त्यहाँबाट हाम्रो सुधारको यात्रा प्रारम्भ हुन्छ र नेपालको जनमत, अधिकतम जनमत लोकतान्त्रिकै हो। काङ्ग्रेसभित्रको गतिविधि चित्त नबुझेर, लोकतान्त्रिक पार्टीको भित्रको क्रियाकलाप चित्त नबुझेर चाहिँ नि अर्कोतिर गएका मतहरू धेरै छन्, त्यो हामीलाई थाहा छ। हामी नेपाली कङ्ग्रेस बिल्कुल त्यसलाई ट्र्याकमा ल्याउन सकिन्छ।
त्यसलाई 79मा ल्याउन सकिन्छ अब आफ्नोतिर।
अस्तिको निर्वाचनमा पनि धेरै साथीहरूले भन्नुभयो हामी नेपाली कङ्ग्रेसलाई भोट हाल्ने मान्छे हौँ परम्परागत रूपमा, तर यसपालि हाल्दैनौँ, मन परेन। कतिले भन्नुभयो उम्मेदवार मन परेन, कति सुध्रिन्छौ भने हामी त्यहीँ छौँ, सुध्रिन्नौ भने हामी दिँदैनौँ।
अर्कोचोटि सुध्रिन्छ भने दिउँला, तिम्रा बाधा होइनौँ हामी।
सबक पनि हो नि त, जनताले त हामीलाई सबक सिकाउने हो नि त। अहिले हामीलाई एक प्रकारले सबक सिकाएको पनि हो।
तर सिक्नु पर्यो क्या, जनता सिकाउने, तपाईँहरू नसिक्ने कक्षाको चाहिँ त्यो पछिल्लो बेन्चमा बसेर टिचरले पढाएको सुन्दै नसुन्ने विद्यार्थी जस्तो र खुसु खुसु चलिरहने या अन्य कुरा नै सोच्ने र परिवार भने क्लास बङ्क गर्ने जस्तो त हुन भएन नि त।
बिल्कुलै बिल्कुलै हुनु भएन, त्यस्तो हुनु भएन। त्यसो भयो भने हामीले दुःख पाउँछौँ, आउने पुस्ताले दुःख पाउँछ, नेपाली समाजले दुःख पाउँछ। किनभने हाम्रो प्रतिस्पर्धी भनेको लोकतन्त्रप्रति गहिरो निष्ठा नभएको शक्ति छ। लोकतन्त्रप्रतिको निष्ठाको परीक्षाको घडी पनि हो।
हस् गुरुजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
गुरुराज घिमिरे आज हामीसँगको यो संवादमा हुनुहुन्थ्यो। खास गरी नेपाली कंग्रेसले आफूलाई सुधार गरेर लैजानुपर्छ भनेर अभियान चलाउने युवाहरूको अग्रपंक्तिमा रहनुभएका गुरुराज घिमिरे लगायत चन्द्र भण्डारी, गगन थापा लगायतले माग्नु पनि भयो कांग्रेस नेतृत्वसँग अब कांग्रेसको सुधारको र आशाको किरण ल्याउने बागडोर हामीलाई दिनुहोस्। तर 76 वर्षको नेतृत्व आफै सबै चिज गर्ने र जान्ने मान्दछ र युवाहरूको अस्तित्व स्वीकार्दैन। अनि फेरि अर्को कम्युनिस्ट पार्टी मुलुकमा बनेको छ, त्यो कम्युनिस्ट पार्टी काङ्ग्रेसलाई राजनीतिक शक्ति नै मान्दैन र यो मुलुकमा अरू पार्टी रहँदै रहँदैनन् भन्छ। अरू पार्टी नै नरहने, बहुदलीय प्रतिस्पर्धा नै नहुने भने त त्यो निरङ्कुशता भइहाल्यो। त्यो त चीनको भन्दा पनि बढी, क्युबाको भन्दा पनि बढी अथवा उत्तर कोरियाको जस्तो सरकार चलाउन खोजेको हो कि? यो विषयमा पनि प्रजातान्त्रिक भनिनेहरूले बहस र चिन्ता गर्न जरुरी छ। आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।